हेलो, गुड मर्निङ सेवा साथीहरू, नमस्ते। It's me Priya, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म स्कुल जानको लागि रेडी भइरहेको छु। रेडी अवस्थामा है, कुर्ती लगाइसकिसकेँ, ड्रेस लगाइसकिसकेँ। अब चाहिँ म रेडी हुन्छु, किनभने आज मेरो लास्ट डे हो नि त, सोमबारेको बसाइ, दसैँभन्दा अगाडिको मेरो छुट्टी र दसैँ बिचको मेरो बसाइ, सोमबारेको लास्ट डे। त्यही भएर म चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। र आज यहाँको ठुलो बजार पनि लाग्छ, त्यो बजार पनि म देखाउने छु जाने बेला स्कुल। आजको मौसम एकदम राम्रो छ है साथीहरू, मौसम चाहिँ दामी भएको छ। हिजैदेखि मौसम चेन्ज भएको छ, किनभने दसैँ आएको माहौल, दसैँको माहौल आजदेखि ठ्याक्कै है, घटस्थापनाको पहिलो दिन आज पनि हो, त्यही भएर पनि होला मौसम चेन्ज भइसकिसक्यो। यस्तो देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदमै पारिलो घाम लागेको छ क्या बाहिर। मौसम हेर्नुहोस् है, दामी घाम लागेको छ। हिजोदेखि नै मौसम चेन्ज भएको, एकदमै खुसी छु म चाहिँ, किनभने अब घर जाने टाइम भयो मेरो पनि। अनि घर जाने बेला यस्तो टक्क घाम लाग्यो भने बाटोहरू राम्रै हुन्छ नि त, त्यस्तो खासै हिलो हुँदैन। त्यही भएर म चाहिँ एकदमै खुसी छु। तर पनि आज बिहान के भन्छ बेलुकाभरि चाहिँ पानी पऱ्यो क्या, तैपनि दिनभरि चाहिँ यस्तै घाम लागोस् भन्ने मेरो विस हो। लाग्नु सक्छ मेबी, किनभने एकदमै अहिलेसम्म राम्रै छ मौसम। म चाहिँ यो युज गर्छु है अहिलेको समयमा चाहिँ यो सनब्लक युज गर्छु। अहिले म यो लगाइरहेको छु। आफ्नो धेरै थरीका होइन मेकअप सेकअप लाउने चलन छैन, जस्ट सनब्लक लगाइन्छ, त्यही हो। बेलुकाबाट मेरो घाँटी खसखस भएर तनाव भइराखेको छ मलाई यहाँ आज। म चाहिँ एकदमै खुसी छु क्या, किनभने अब घर जाने बेला भइसकिसक्यो मेरो, र म भोलि नै घर जान्छु। त्यसपछि म घर जाने चाहिँ डाइरेक्ट घर चाहिँ जानिनँ, सुरुमा जाने हो इटहरी, त्यहाँदेखि इटहरीदेखि चाहिँ बहिनीहरूसँग निस्किनु पर्ने हुन्छ गाउँ चाहिँ। बाटो यस्तो बिग्रेको छ अरे हाम्रो गाउँ जाने बाटो। यो एक दुई दिनको घामले चाहिँ ठिक हुन्छ कि भन्ने आशा छ मलाई चाहिँ। ल त म चाहिँ रेडी भइसकेँ भन्नुपर्छ है, एकदमै सिम्पल सिम्पल हो नि त म, सिम्पल ब्याक। ल म चाहिँ अब जान्छु। ल म चाहिँ लागेको है स्कुल। हजुर किन तिमीहरूकोमा बस्नु भनेको? ए खोइ हेरौ ल, हेर्नुहोस् है सोमबारे बजार। किन आउनु तिमीहरूकोमा
तिमीहरूलाई पढाउनुहुन्छ र पैसा पनि दिनुहुन्छ र?
सबैले बोलाउँदैछ। आए पनि नआए पनि के गर्नु, म सिकाउने होइन, सिकाउने होइन के अरे।
आउनु न ल। तिमीहरूकोमा मान्छेले राम्रो पढाउनुहुन्छ नि त।
ल भिरै भिड छ है, अरू दिनहरूभन्दा चाहिँ एकदमै भिड लागेको छ। आज बाटो पनि छैन हौ, के बिजोग हो, फेरि दसैँ लागेको रहेछ, दसैँ लागेछ है सोमबारेमा चाहिँ। के हो
आज चाहिँ भक्कु आउनुहुन्छ ल।
भक्कु बा।
अलिक पर पर थियो, अहिले त यति।
ल हिँड्नु, मस्त बजार लागेछ आज बजार। आज बेसी लुगा पसल आएछ है यो बजारमा चाहिँ। आज त भिडियोमा देखाउनु पायो सोमबारेको यत्रो हुल पनि फर्स्ट टाइम देखाइयो नि हौ। अनि के चाहिँ अहिलेसम्म बस्नुभएको त, जानु नि खुरुखुरु।
अब यस्तो सोमबारे डुलेछ नि त होइन, हामी के सपिङ गऱ्यौँ।
आज बेसी उ आएछ हौ लुगा पसल नि
ए बाँकी तिहार हो, तिहारको बेला त झन् कति धेरै आउँछ।
रहेछ।
त्यो अब तिहारमा त अब गिफ्टहरू दिनुपर्छ नि त, गिफ्टहरू दिनुपर्छ नि त भाइहरूलाई।
ल लुक्स यस्तो छ है मेरो चाहिँ।
अनि त्यतिखेर कति धेरै आउँछ कि त्यो लुगाहरू पनि राम्रो राम्रो आउँछ।
आज पनि आएको छ राम्रो राम्रो लुगाहरूमा, राम्रै जस्तो देख्यो। कोलाप्स गरिदिन्छ कोलाप्स। आज सिजनले लुगा किन्ने होला नि त सपिङ हो। अब भन्नु पो पर्छ त नि, आज जसरी भए पनि चाहियो है भनेर भन न। अबको सोमबार पनि लाग्छ, अर्को सोमबार पनि यहाँ आजको अर्को सोमबार। त्यतिखेर त दसैँ भयो त फुलपाती।
फुलपातीको दिन होइन, लाग्नु खासै त्यसमा लाग्छ कि लाग्दैन थाहै त छैन। मैले लगाउने भए पो लाग्छ होला।
Good morning.
5 मिनटमा आइपुग्ने, घन्टी लाग्न आँट्यो।
म्याम हामी 10 मिनट ए 2 मिनटमा।
गफी हौ, कम्तीको छैन गफाली।
कस्तो गोर्खाहरूको त्यस्तो छ क्या, एउटाको चाहिँ अलिक मिलेको छ।
ल हामी चाहिँ स्कुल पुग्न लागेको है गाइज।
ब्लगर।
यता हेर त, नाइकिया नाइकिया साई पर्सनसँगका मिलिँदैन कि यहाँ।
5 पर्सनहरू।
आजको हाम्रोमा मौसम अति राम्रो छ है, अति नै राम्रो छ। यस्तो मौसम धेरै समयपछि हेर्न पाइयो, खुसी छौँ आज हामी,
मेरो चाहिँ
खुसी छौँ है त। ओहो हो हो
नजारा खोर्सानी बेच्न ल्याएँ है।
बाउले आएको हो कि के आएको नि? कसरी चिन्नु भयो खोर्सानी भनेर?
बादल जस्तै अरूको बोतल बसिरहेको रहेछ।
त्यो पछाडिको भाइहरूले अस्ति बेच्दै थियो क्या।
ए ए ए अस्ति 50 रुपियाँमा बेच्ने? ए
आज छुट्टी भएर आजदेखि छुट्टी हुन्छ होला नि है।
ल स्कुलमा आइपुग्यो।
Good morning. अगाडिकोमा राख्नु ल। घामले पोलो।
हाम्रो चाहिँ स्कुलको एक्जाम सकियो अरे पनि फर्केको अवस्था सोमबारे बजार। ल यस्तो हेर्न सक्नुहुन्छ है, स्कुल स्कुलमा दानाहरू देखिन्छ यहाँ दिङ्लामा भनेको। स्कुल स्कुल नजिकै छेउछाउमा दानाहरू देख्न सक्नुहुन्छ यस्तो।
यो निकाल्नु पर्दैन हौ, यता यसो गरे हो क्या मान्छेहरू।
यसको यतापट्टि पनि फ्याँकेर भिजाएर हाम्रो त उयो गरिहाल्यो।
फेरि अर्को
खोइ अनि ए आउनु रहेछ। हामी लागेको अब सोमबारेमा के के पाइन्छ म देखाउने छु सबै कुरा।
लौ।
अघि पनि देखाएको हो बिहानको भिडियोमा नि।
कता गयो सुरज त
अघि रोहित दादासँग
केही न केही
मम्मीहरूको त
आज चाहिँ कसरी मलाई पनि नयाँ नाना है आज। कलामिस नयाँ नाना किनिदिनु है आज, नयाँ नाना। तपाईँलाई ललिपप किनिदिन्छु, ललिपप। कट्टु त यत्रो भिडमा के किन्नु होला हौ, कट्टु किनिदिनु अरे।
मलाई त्यो पनि काम पो दिन्छ है भने।
सबलाई काम दिने हो नि, कहाँ तपाईँलाई मात्र दिने हो त काम।
नयाँ लुगा लाएर हिँडिहाल्यो कि?
आजको माहौल, आजको माहौल है यो चाहिँ सब डरो लागेछ है आजको बजार।
लाग्यो ठुलो तिरिँदैन।
ए
मेरो त आउँछ काठमाडौँबाट
के
आज दादा आउनुहुन्छ।
त्यसो भए नहेर्नु पसलहरू, हेरिहाल्नु। ल यस्तै छ है आज त। के हो अनि भिरै भिर, छिर्ने ठाउँ पनि छैन त नि। सोमबारे पनि यस्तो हुनसक्छ भनेर कल्पना नगरेको मैले आज। होइन लुगाहरू हेर्नुहोस् है, हेर्नुहोस् है।
होइन भन्नुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नु भन्नु छैन।
अह म त्यस्तो भन्दिनँ है, एडभर्टाइज नगर्ने। ल लुगाहरू दामी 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 आएको छ है, किन्नुहोस् है, किन्नुहोस् है।
त्यही त खै हेरौँ त।
आहा ल एकदमै गर्मी भयो है, ओभर गर्मी भइरहेछ। ल लिम है, लिम है, लिम है।
सस्तो चाहिँ कुन हो सस्तो राम्रो चाहिँ?
यो उहाँको होला नि।
बाटो छेक्नु। आउनु अन्त भ्लग गर्न थाल्नु झन् अन्त। यसको चाहिँ सुरुवाल कस्तो छ? जसलाई मिल्छ त्यही बा बस्नु बा, तपाईँलाई पनि मिल्छ। मिलामै मिलाम त्यही भनेर आशा ल्याएको।
स्वरूप आयो है हाम्रो चिसो यता। अब मोमोको पर्खाइमा छौँ हामी चाहिँ। बिकिन मोमो खाने होइन? यता बनाइराख्नु भएको छ, बनाउँदै हुनुहुन्छ है यहाँ चाहिँ। कस्तो फिल भइरहेछ मोमो खानु? रेडी हो? रेडी हो? ल आइसकिसक्यो। ए आइसकिसक्यो भनेको त चिसोको लागि रहेछ। हामी चाहिँ पिउने तिनजना है, मेन तिनजना, नानीहरू दुईजना छन्। ल आयो है मोमो, मोमो वाउ। ल
आँटी यति दिनु उनीहरूलाई।
लै लै
म चाहिँ खुट्टा खडाएर बसेको। कहाँ बस्नु
त्यही बस्नु होला हौ, छैन त्यहाँ बस है। ल यहाँ बस,
यहाँ बस्नु।
ल यहाँ विकेन्द्र। अब हामी खान्छौँ,
लाठी पो हान्छ त।
अब हामी खायौँ ल, अब हामी खायौँ मोमो।
इलो बिकेन ल भन्नु न, के खडाउनु भएको यस्तो ठाडो राख्नु पो हुन्छ।
कहाँ म एक्लै छु र।
मेरो चाहिँ खुट्टा ठोलिरहेको
के खान्छ?
भन्नु।
म चाहिँ सुरुमा चिसो है, चिसो गरौँ।
ओ
खै त हौ चिस ल
अनि तपाईँ चाहिँ गोरो हुनुहुन्छ, म चाहिँ यहाँ कालो छु त होइन।
भर्र भएन, कालो चाहिँ त्यस्तै देखिनेछ।
यहाँ म धेरै भएर क्या
ल हामी चाहिँ मोमो खाएको, ल मोमो खायौँ गाइज।
ल
जस्तो छैन के हो, के हो अचार
ताजा ताजा लाग्छ। उनीहरू चाहिँ भिडियोमा आउने।
काका ए चम्ची।
उता तिनजनालाई फर्काइदिनु न फेरि।
असन्तुष्टिहरू।
उता तिनजनालाई फर्काइदिनु नि। तिनजना, म चाहिँ केटाकेटीमै है।
ल यता छौँ है हाम्रो
जेन्जीहरूलाई फर्काइदिनु न।
जेनजी टिमहरू यता है। छोरा देखाउ न
है एक प्लेट प्याक गर्नु मिल्दैन होला? मेरो त घरमा आमा हुनुहुन्छ।
यता त नगर्नु न हौ।
उमाले अस्ति मलाई भन्यो
नि सोध्नु त एक प्लेट प्याकिङ छ।
के ल
मेरो आमालाई लगाइदिनुलाई नि घरमा।
ठुला छ,
अस्ति कहाँ एक प्लेट ए यो त होइन त मेरो।
चोरी भइरहेछ है मेरो चिसो। झन् अलिक छिटो आएछौँ नि मोमो।
यस्तो राम्रो चाहिँ छैन। ए यो चाहिँ
कस्तो जस्तो
खोर्सानी यहाँ पानीमा बच्चाहरूको पातहरूले अस्ति पाकेको थियो नि।
हँ तर आज मान्छे धेरै छ। हो ल हाम्रो फाइनल्ली सकियो।
अर्को पाके पनि फेरि तर एक प्लेट पुग्यो भने म चाहिँ घर लानुलाई भन्नु।
ल साथीहरू म चाहिँ घर आइसकिसकेँ। एकदमै गर्मी छ क्या, ओभर आज गर्मी, हिजोदेखि गर्मी लागेको नि त। अनि घाम दिउँसो चाहिँ यस्तो लाग्छ, फेरि बेलुका चाहिँ अलिअलि पानी परे जस्तो हुन्छ। अनि नसकिरहने हो, हामी त आइगयौँ। अहिले चाहिँ म रुममा आइपुगेको छु भन्नुपर्छ। आज चाहिँ एकदमै लागेको अवस्था सोमबारे बजार। म यहाँ सोमबारेमा आएको पनि लगभग 3-4 महिना भइसकिसक्यो होइन। फर्स्ट टाइम नै देखेँ अब मैले चाहिँ यति धेरै आज लागेको। आज यति धेरै किन लागेको भने दसैँको एकदमै नजिकिरहेछ दसैँ होइन। अनि दसैँको सरसामानहरू किन्नको लागि आज एकदमै भिड भएको हो, किनभने चाडपर्वको मुखमा आइसकेको छ नि त यो समय। अनि आज दसैँको पहिलो, आज भोलि घटस्थापना भने आज पहिलो दिन हो। पहिलो दिनको चाहिँ पहिलो आज सोमबार बजार परेकोले चाहिँ आज यति धेरै भिड भएको रहेछ। यहाँदेखि पर पर चाहिँ एकदमै भिड छ क्या, छिर्नै नसकिने अवस्था थियो अघि चाहिँ। ल त्यही हो साथीहरू, अब चाहिँ मेरो आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। सबैले हेरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा भनिदिनुहोस् है, कस्तो लागिरहेछ मेरो भिडियोहरू। ओके, त्यति भन्दै म चाहिँ मेरो भिडियोलाई अन्त्य गर्न चाहे। Bye bye.